विशेष आज हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भातृ सङ्गठन हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन खरसाङ महकुमा समितिको तर्फबाट के भन्न चाहन्छौँ भनेदेखिलाई यो प्रेस विज्ञप्ति मार्फत विगतको जुन चाहिँ चुनाव है, चुनावी जुन चाहिँ एउटा हाम्रो चुनावी मुद्दामा लेखिएको थियो कि चिया बगानको है, चिया जति पनि हाम्रो श्रमिकहरू हुनुहुन्छ है, ती श्रमिकहरूको निम्ति चुनाव घोषणापत्रमै उजागर गरिएको थियो कि चियाबारीको श्रमिकहरूको निम्ति पर्जापट्टा अनि न्यूनतम रोज है, त्यसको निम्ति र यो जुन चाहिँ मिनिमम वेजेस र त्यसको यो दुईवटा जुन चाहिँ हामीलाई चियाबारीको श्रमिकहरूको निम्ति राखिएको यो जुन समस्या है, ठुलो समस्या थियो र यस समस्यालाई गत 29 तारिकको दिन हाम्रो गोर्खाल्यान्ड क्षेत्र प्रशासनका प्रमुख कार्यपाल साथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका संस्थापक अध्यक्ष श्रीमान अनित थापाज्यूको अगुवाईमा उहाँको टोली कलकत्ता भ्रमणको अवधि मुख्यमन्त्रीसँग उहाँले विशेष चिया बगानको श्रमिकहरूको हितको निम्ति जुन चाहिँ यो पर्जापट्टाको कुरा राखिदिनु भयो र यस पर्जापट्टा विषयमा हालैमा अब 10-12 दिनभित्रमा सर्वे गरे पश्चात हाम्रो श्रमिकहरूको निम्ति सर्वे पश्चात चाहिँ पर्जापट्टा प्रदान गरिने उहाँले हामीलाई टेलिफोनिक मार्फत साथै हाम्रो सामाजिक सञ्जाल मार्फत पनि हामीलाई जान्नमा आयो र यसले गर्दाखेरि विशेष हामी चाहिँ श्रमिकहरूको पक्षबाट भनौँ, साथसाथै हामी खरसाङ महकुमा समितिको पक्षबाट पार्टीलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा साथै यसका संस्थापक अध्यक्ष श्रीमान अनित थापाज्यूलाई अनि उहाँको सम्पूर्ण टोलीलाई साथसाथै हाम्रो पश्चिम बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथसाथै उहाँहरूसँग हामी सदा आभारी रहनेछौँ सम्पूर्ण चिया बगानका श्रमिकहरू। धन्यवाद। यो चाहिँ यस्तो विशेष गरी किनभने हुन त जति पनि काम गरिन्छ है, काम गर्दाखेरि एकैचोटि त हुँदैन, किनभने त्यसको सिस्टम छ है, सिस्टम अनुसारले गर्दै जानुपर्छ। तर यहाँ चाहिँ के गर्छ भनेदेखिलाई विपक्षले जहिले पनि विपक्षको भावनाले नजरले हेर्दैन, विरोधीको नजरले हेर्ने काम गर्छ। जहिले पनि हामीले गरेको कामलाई चाहिँ उहाँहरूले खण्डन मात्रै गर्ने गर्छन् र अब यस्तो हो, हामीले काम उहाँले अब पहल, यो पहल होस्, पहल भयो है, र सर्वे आउनु नै सबभन्दा ठुलो कुरो हो। अनि सर्वे आइसकेपछि त्यो जग्गाको त्यो भूमिको सर्वे हुन्छ अनि सर्वे भइसके पश्चात चाहिँ हाम्रो श्रमिक वर्गको हात हातमा फेरि पर्जापट्टा पुग्नेछ र यो अवश्य नै हुन्छ। किनभनेदेखिलाई हाम्रो संस्थापक अध्यक्ष साथै वर्तमानको हाम्रो कार्यपाल भनौँ है, जिटिए चिफ अनित थापाज्यूले जति पनि उहाँले उहाँको मुखबिन्दबाट स्टेजमा बसेर उहाँले जुन जुन घोषणाहरू गर्नुभएको छ, अहिलेसम्म कुनै पनि अपुरा चाहिँ भएको छैन।
विशेष नमस्कार। र आज हामी यहाँ यो मिडियामा आइरहेको छौँ हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन महकुमा समिति है, म महासचिव भक्तिमान तामाङ। र विशेष हामी यो मिडियामा आएको कारण चाहिँ के हो भनेदेखिलाई, र अहिले तपाईँले भन्नुभयो कि विपक्षीहरूको पनि कुरा गर्नुभयो है, र हामी हेर्नुहोस्, हाम्रो संस्थापक अध्यक्ष श्रीमान अनित थापाज्यूको भनाइ छ, हामी यथार्थवादी राजनीतिको निम्ति हामी आएको हो, हामी भावनामा बगेर राजनीति गर्ने होइनौँ है। र अब हामीलाई जुन चियाबारीहरूको श्रमिकहरूले वर्षौँ पुरानो वर्षौँ वर्षौँदेखि बसिआएको आफ्नो घर घरेली, खुर्सानी बारी, अम्लिसो बारी, आफ्नो घर बनिएको जमिनको हाम्रो कागजपत्र छैन। र यो कुरोलाई हेरेर यथार्थ रूपमा हाम्रो संस्थापक अध्यक्ष श्रीमान अनित थापाज्यू उहाँ कमानवासीसँग एकदमै सँगै बसेर सम्पूर्ण श्रमिकवासीहरूको श्रमिकहरूको उहाँ एकदमै दुःख पीडा समस्या उहाँले बुझ्नुहुन्छ। यसैले पनि होला उहाँले पहिला नै वचन दिनुभएको थियो र उहाँले अहिले आएर जुन कुरो चाहिँ श्रमिकहरूको निम्ति यो घर घरेलीको यो पर्जापट्टाको कुरा छ र यो भनेदेखिलाई हामीले गोर्खाल्यान्ड हामी चिया बगानवासीको निम्ति हामीले यो जुन पर्जापट्टाको निम्ति कुरा हुँदैछ र हामीलाई पश्चिम बङ्गालको मुख्यमन्त्रीसँग बात गरेर हाम्रो अध्यक्षले जुन यो पर्जापट्टा दिलाइदिने भन्दैछ। यो चाहिँ हाम्रो लागि चाहिँ मिनी गोर्खाल्यान्ड हो। यो चाहिँ गोर्खाल्यान्डको लागि चाहिँ हामीले यो श्रमिकहरूले पर्जापट्टा पाउन सक्यौँ भनेदेखिलाई यो गोर्खाल्यान्ड एउटा घर हो भनेदेखिलाई यो पर्जापट्टा चाहिँ हाम्रो घडेरी हो। र पहिला हामीले घडेरी तयार गरेको हुनुपर्छ, त्यस पश्चात हामी त्यो माथि घर बनाउन सक्छौँ। र भर्खर हामी घडेरी बनाउने प्रक्रियामा छौँ र अवश्य नै हामीलाई यो घडेरी बनाउने मौका हामीलाई अध्यक्ष साथै पश्चिम बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले अवश्य नै दिनुहुन्छ। र हामीले विपक्षीहरूले हामीलाई भन्दैछ कि यो एउटा पोलिटिकल स्ट्यान्ड मात्र हो, यो पछि गएर हुँदैन, समय बलवान छ, समय आउँछ, हेर्दै जाउँ। र यस्तो त थुप्रै यथार्थवादी राजनीतिमा हाम्रो अध्यक्षले थुप्रै कामहरू गरेर देखाइसकेको छन्। यो पर्जापट्टा वनवासीलाई र अन्य थुप्रै पर्जापट्टाहरू जसले चाहिँ आजसम्म पाउनु भएको थिएन, उहाँहरूले 3 एकरसम्मको पर्जापट्टा अध्यक्ष श्रीमान अनित थापाज्यूले नै गरिदिएको, त्यो पनि सबैको नजरमा खुलस्त रूपमा छ भनेदेखिलाई यसरी नै हामी बगानवासीले पनि अवश्य नै हामी यो पर्जापट्टा पाउनेछौँ। अनि उहाँकै नेतृत्वमा, उहाँको कुशल पहलमा नै हामी यो पर्जापट्टा पाउँछौँ भन्ने आशा राखेका छौँ। धन्यवाद।